दैतं सद्गुरु श्वेतरूपं मङ्गलं श्वेताम्बरं शोभितं कर्णकुण्डलं श्वेताशुभमुकुटं हीरामणिमण्डितं नानामालमुक्तादिशोभिता गलापद्मसाने सुस्थितं दयन्ति धीर सुप्रसन्नवदनं सद्गुरु तं नमामि। द्वे पद्मं द्वे भुजं प्रसन्नवदनं द्वे नेत्रं दयालं श्रीकण्ठं मालवदर्भतिलकं श्वेताम्बरी मेखला चक्रकान्तिशिरटोपरत्नलसितं तेजोमहे विग्रहं बन्धो सद्गुरुयोगदण्डसहितं कबीर करुणामयं कबीर करुणामयं। सद्गुरु सतकबीर साहेबको सुन्दर चरण कमलमा साहेब बन्दगी। 1008 पन्त श्री हजुर अर्धवन नाम साहेबको सुन्दर चरण कमलमा साहेब बन्दगी। पूजनीय गुरु श्री कुल्ला साहेबको सुन्दर चरण कमलमा साहेब बन्दगी। परम पूज्य इष्टदेव श्री सद्गुरु कबीर साहेबको सुन्दर चरण कमलमा मेरो शिरलाई कोटि कोटि नमन गर्दै 1008 पन्त श्री हजुर अर्धमणि नाम साहेबको चरण कमलमा कोटि कोटि नमन गर्दै विराजमान गुरु श्री कुल्दा साहेबको सुन्दर चरण कमलमा कोटि कोटि बन्दगी गर्दै सम्पूर्ण सन्त समाजलाई मेरो अन्तस्करणदेखि नै सप्रेम साहेब बन्दगी टक्राउन चाहन्छु। र आजको माहौल हामीहरू कम्ती भए तापनि, हाम्रो सङ्ख्या कम्ती भए तापनि हाम्रो मन मस्तिष्क सत्सङ्ग भजनमा अघिदेखि एकदम मार्मिक भजन, जति नै हामी कम्ती भए पनि बढी भए पनि जुन निक्लिने भाव त्यही नै हो। हेर्नुहोस्, हामीले बुझ्नुपर्ने त्यसको भावलाई बुझेर, भजनलाई बुझेर, भजनको बोललाई बुझेर हामीले आफ्नो जीवन कल्याण गऱ्यौँ भने हामीले जस्तै अब एकछिनको लागि मैले केही हासिल गर्नु छ भने हामीले अरू हेर्ने होइन। हेर्नुहोस्, जुन निक्लेको बाणी, शब्दको बाणी मैले हेरेर मैले सुधार्ने हो, मेरो जीवनलाई सुधार्ने हो। यहाँ त धेरै बस्नुभएको रहेछ, धेरै उपस्थित हुनुभएको रहेछ भन्दाखेरि हामीहरूलाई आउने होइन। हेर्नुहोस्, आफ्नो जीवन सुधार्नुपर्छ भने आफूले आफ्नो त्यो शब्दलाई जीवनमा उतार्नुपर्छ। हेर्नुहोस्, र अघि हामीले धेरै मार्मिक सत्सङ्ग सुन्यौँ, हाम्रा पूजनीय पण्डितद्वारा पनि हामीले मार्मिक सत्सङ्ग सुन्यौँ, अनि बहिनीको पनि बहुत मार्मिक शब्द आइरहेको थियो, कसैलाई चोट पुर्याउनु हुँदैन र म पनि चोट पुर्याउँदिनँ भन्ने खालको उहाँले भन्दै हुनुहुन्थ्यो होइन। बहुत राम्रो हो। र यस्तो हाम्रो कबीर साहबले यसै सन्दर्भमा के भन्नुहुन्छ भने, शब्द सम्हालकर बोलिए शब्दका हात नपाऊ, एक शब्द मलम लगाए एक शब्द करे घाउ। हेर्नुहोस्, शब्दको ज्ञान हेर्नुहोस्, शब्द भनेको कस्तो छ, त्यही शब्दले मान्छेलाई तल झार्छ, त्यही शब्दले चोट पुर्याउँछ, त्यही शब्दले मान्छेलाई परम तत्त्वसम्म पुर्याउँछ। हेर्नुहोस्, शब्द भनेको त्यस्तो हो। यस्तो शब्दको बखान त तपाईँहरूले सद्गुरु कबीर साहेबको मुखारबिन्दबाट उहाँका शब्द, उहाँका साखी शब्द, उहाँका अरबौँ बाणीद्वारा हामीले पाउन सकिन्छ। हेर्नुहोस्, र पाइरहेका छौँ, किनकि शब्द भनेको त्यस्तो चिज हो। यही शब्द आज यही शब्दको कारणले गर्दाखेरि सारा संसारमा कति मुक्ति भए र यही शब्दको गलत शब्दको कारणले गर्दाखेरि, गलत सङ्गतको कारणले गर्दाखेरि यो संसारमा हामीहरूले जुन जुन चिज लिएर आएका थियौँ, जुन चिज चाहिँ हामीहरूले पाउनु पर्ने थियो, त्यो चिज आज नपाएर यो संसारमा हामीले मायारूपी संसारमा चाहिँ हामीले भुलिरहेका छौँ। त्यस कारणले सद्गुरु सतकबीर साहेबको सुन्दर चरण कमलमा साहेब बन्दगी। त्यस कारणले यी मानवहरू, यी मेरा पवित्र आत्मा हुन्, सबै पवित्र आत्मा गएका थिए, तर यिनले बिचमा गएर आफूलाई भुलिएर, आफ्नो तत्त्वलाई भुलिएर म को हुँ, कसरी यो संसारमा आएको थिएँ भनेर नै भुलिएको कारणले गर्दाखेरि सतलोकबाट सतपुरुषले कबीर साहेबले उहाँ आउनु, यो धरातलमा आउनुभन्दा अगाडि धनी धर्मदासलाई पठाउनु भयो। र धनी धर्मदासलाई कसरी पठाउनु भयो? धनी धर्मदास भनेको सद्गुरुको सुकृत अंश हो। हेर्नुहोस्, धनी धर्मदास भनेको सुकृत अंश हुनुहुन्छ। यो पृथ्वीमा उहाँलाई यो पृथ्वीमा मानव समाजको उद्धार गर्नका लागि सुकृत अंश बनाएर यो पृथ्वीमा पठाउनु भयो। तर के भयो थाहा छ? धनी धर्मदास पनि संसारी मायामै भुल्नुभयो। हेर्नुहोस्, यहाँ यो कथा छ। उहाँ पनि धार्मिक हुनुहुन्थ्यो, हातमा शालिग्राम लिएर हिँड्नुहुन्थ्यो अरे हेर्नुहोस्। तर उहाँ यति धनी हुनुहुन्थ्यो अरे, यति धनी, अहिले त अब मिलियनर बिलियनर भनिन्छ, त्यो समयको उहाँ पनि बिलियनरै हुनुहुन्थ्यो अरे। तर उहाँले जुन यो संसारी मोहमा उहाँ पनि पर्नु भएको थियो अरे, सुकृत अंश पनि संसारी मोहमा पर्नुभयो। तर जब उहाँ भड्किरहनुहुन्थ्यो अरे, ठाउँ ठाउँ जानुहुन्थ्यो अरे, मन्दिर जानुहुन्थ्यो अरे, मठ जानुहुन्थ्यो अरे, कहाँ कहाँ एकदम प्रवचनमा जानुहुन्थ्यो अरे, जहीँ जानुहुन्थ्यो अरे। तर जब उहाँको सद्गुरुको शब्द उहाँले कबीर साहेब, सद्गुरु कबीर साहेबको शब्द उहाँले जब वृन्दावनमा त्यो शब्द उहाँले सुन्नुभएको थियो अरे, सारा छोडेर उहाँ वापस जानुभएको थियो अरे आफ्नो गाउँमा। कतितिर म घुम्छु, कतितिर मन्दिरमा घुम्छु, कतितिर गुरुद्वारमा घुम्छु भनेर उहाँले आउनुभएको थियो अरे। तर कबीर साहेबको शब्द उहाँले जब पाउनुभयो तब वापस आउनुभयो अरे माधवगढमा, जुन उहाँको स्थान थियो, उहाँ वापस आउनुभयो अरे। किनभने सद्गुरुको शब्द कस्तो हुन्छ थाहा छ? सद्गुरु मेरो सुरमा ताकी ताकी मारे तिर, लागे पर भागे नै ऐसा सत्य कबीर। हेर्नुहोस्, सद्गुरुले चाहिँ ताकी ताकी मार्नुहुन्थ्यो अरे। भन्नुको तात्पर्य के हो भन्दाखेरि मेरो क्रोध बढी छ भने क्रोधकै बारेमा हानिदिनुहुन्थ्यो अरे। हेर्नुहोस्, काम वासनाको जसलाई त्यो काम वासनाले ओतप्रोत भएको व्यक्ति छ त्यसैलाई त्यही तरिकाले हान्नुहुन्थ्यो अरे। हेर्नुहोस्, त्यस कारणले ताकी ताकी मारे तिर भनेको त्यो हो। हेर्नुहोस्, लागे पर भागे नै यस्य सत्य कबीर। त्यो तीर चाहिँ धनी धर्मदासजीलाई जो सुकृत अंश थियो हुनुहुन्थ्यो नि त, उहाँ त यो पृथ्वीमा हाम्रो उद्धारको लागि पठाएको थियो। तर उहाँले पनि भुलिएपछि सद्गुरुको त्यो जुन शब्द बाणीद्वारा उहाँलाई जीवनमा एकदम कौतूहलता के अरे भएर उहाँ वापस आउनुभयो। अनि यस्ता सन्त को हुन् त, अब यस्ता सन्तलाई म नखोजी छोड्दिनँ भनेर उहाँलाई खोजेर पत्तो लाएर जब उहाँको जम्का भेट भयो फेरि दोस्रो पल्ट त्यहाँदेखि उहाँदेखि गुरु धारण गर्नुभएको थियो अरे। सद्गुरु कबीर साहेबको शब्दद्वारा धनी धर्मदासजीले ज्ञान प्राप्त गर्नुभयो। आज उहाँकै कृपाले गर्दाखेरि उहाँको माध्यमद्वारा हामीले पनि आज यो ज्ञान प्राप्त गर्न पाएका छौँ र आज भेला हुन पाएका छौँ र एक आपसमा सद्गुरुको बखान गर्न पाएका छौँ। सद्गुरुको अगाडि फोटै भए तापनि हामीले दर्शन गर्न पाइरहेका छौँ। आफ्नो आत्माको सद्गुरु अहिले हुनुहुन्न, तर प्रत्येक हाम्रो आत्मामा हुनुहुन्छ, प्रत्येक हामीसँग सद्गुरु हुनुहुन्छ। तर सद्गुरुलाई प्रकट गर्ने एउटै बाणी छ। सद्गुरुले फेरि अर्को बाणी पनि के भन्नुहुन्छ भने, कबीर कबीर क्या कहे साधो आफ्नै शरीर, 10 इन्द्रियको बहस गरो तुही सत्य कबीर। कबीर साहब जानुभन्दा अगाडि यो पनि भन्नुभएको थियो अरे। हेर्नुहोस्, कबीर साहबले जब हामीहरूले कबीर साहबले भनेका, कबीर साहबले दिएका ज्ञानलाई हामीहरू पालना गर्छौँ भन्न खोजेको, हामीले कबीर भन्न खोजेको होइन। यहाँ फेरि अर्को अहङ्कार बढ्न सक्ला। हेर्नुहोस्, तिमीहरूभित्रै म छु, तिमीहरूभित्रै जब तिमीहरूले चिन्छौ, जब तिमीहरूले तिमी को हो, म आत्मा हो कि शरीर हो, म यो संसारमा किन आएको थिएँ र म किन के गर्दैछु यहाँ, यो कुरा बुझ्छौ, कबीर चाहिँ तिमीहरूभित्रै पाउँछौ तिमीहरूले भन्न खोजेको। हेर्नुहोस् कबीर साहबले। त्यस कारणले हामीहरूले धनी धर्मदासजीलाई त यस्तो भएको थियो भने हामी त एउटा साधारण व्यक्ति हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो जन्जालदेखि हामीहरूलाई उठाउनको लागि कबीर साहेब धनी धर्मदासजीलाई ज्ञान दिनुभयो, दीक्षा दिनुभयो। दीक्षा दिएर चौका आरतीको विधि सिकाउनु भयो। यो संसारमा हरेक किसिमको ज्ञान पन्थहरू, अहिले कबीर पन्थका धेरै पन्थहरू छन् हामी समक्ष। हामीले यही कबीर साहेब सद्गुरुको कृपाले गर्दा आज हामीहरू यो ज्ञान प्राप्त गरेका छौँ। र हेर्नुहोस्, कबीर साहेब के भन्नुहुन्छ, हामी हेर्नुहोस्, हाम्रो वास्तवमा यसो विचार गरौँ त, धर्म के हो? अब शरीर, आत्मा, परमात्मा। ल, शरीर के हो, मन के हो, चित्त के हो, आत्मा के हो, लु भन्नुहोस्। आज हामीहरू ध्यान गर्छौँ होइन, ध्यान गर्छौँ, भक्ति गर्छौँ, आरती गर्छौँ, तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि शरीर के हो, आत्मा हुँ भनेर त बुझेको छ। शरीरको अस्तित्व के छ, मनको अस्तित्व के छ, चित्तको अस्तित्व के छ? कसैले चित्तलाई मन भन्छन्, मनलाई चित्त भन्छन्, यो गलत हो। हेर्नुहोस्, चित्त चित्तै हो, मन मन नै हो। तर यदि चित्त चित्त छ, चित्त नै मन हो भने मन भन्ने शब्द हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा मन, चित्त, आत्मा र जीव सबै भिन्दै हो। त्यस कारणले म के भन्न चाहन्छु भने शरीर, हामी म आत्मा हुँ, म शरीर होइन भन्ने एउटा हामीहरूले थाहा छ, यो हामीहरूलाई होइन, हामीले सिकेका छौँ। र वास्तवमा सिक्ने कुरो होइन, यो जान्ने कुरो हो, यसलाई अनुभव गर्ने कुरो हो। अघि पनि हामीले यहाँ गफ गर्दै थियौँ, कबीर साहबले के भन्नुहुन्छ भने, तू कहता है पोथन की लेखी, मैं कहता हूँ आँखी देखी। हेर्नुहोस्, यो रटै रटाउ गर्ने कुरो होइन, यो चाहिँ कस्तो भन्दाखेरि आत्मा अनुभूति गर्ने कुरा हो। हेर्नुहोस्, भित्रबाट हामीले यो आत्मा अनुभूति गर्ने कुरा हो, भित्र आफूले एक्सपिरियन्स गर्ने कुरा हो। हामीले जब एक्सपिरियन्स गर्दैनौँ तबसम्म यो कुराहरू केही बुझिँदैन। ठिक छ, हामी शरीर होइनौँ, आत्मा हौँ। ल, हामीले प्राप्त भगवान्लाई चाहिँ कसरी गर्न सकिन्छ त? परमपिता परमात्मा सद्गुरुलाई प्राप्त कसरी गर्न सकिन्छ? हामीले स्वरूपलाई कसरी जान्न सकिन्छ त? अब लु भन्नुहोस् त, स्वरूपलाई जान्न शरीर चाहिएको चाहिएन? शरीरलाई जान्न त, स्वरूपलाई जान्न शरीर चाहियो। शरीर केही होइन, शरीर सबै थोक हो। शरीर केही होइन, शरीर सबै थोक हो। अब यो कुरा कसरी बुझ्नुहुन्छ हेर्नुहोस् त। It is kind of confusion, right? It is really confusion. यो कुरा बुझ्नुपर्ने चाहिँ अति आवश्यकता छ। हेर्नुहोस्, यो कुरा हामीले अनुसन्धान गरेका छैनौँ। शरीर सबै थोक हो, शरीर केही होइन। किनकि हेर्नुहोस्, पञ्चभूत तत्त्वले बनेको शरीरले गर्दा र यो शब्दको ध्वनि एडम्स एप्पल भन्छ एक खालको, यसले गर्दा मेरो यो के अरे स्वर गुन्जिरहेछ नि त हजुरहरूको समक्ष होइन, भाइब्रेसनले ठोकिरहेछ। यो पञ्चभूत तत्त्वले छोडेपछि यो शरीर केही होइन, र अहिले पनि केही होइन, फेरि अहिले सबै थोक पनि हो फेरि। अब हेर्नुहोस्, हामीहरूले परमपिता परमात्मालाई कसरी प्राप्त गर्न सकिन्छ? आज हामीले सजिलै भन्छौँ, भित्र हुनुहुन्छ सद्गुरु भनेर हामीले सजिलै तरिकाले उयो गर्छौँ। तर हेर्नुहोस्, सद्गुरुलाई प्राप्त गर्नको लागि भित्रको चेतनालाई, भित्रको त्यो के अरे आत्मालाई प्राप्त गर्नको लागि, त्यो स्वरूपलाई प्राप्त गर्नको लागि शरीरको आवश्यकता पर्छ। हेर्नुहोस्, शरीर भनेको रथ हो, यो रथ हो, यो शरीर भनेको। यही रथको माध्यमद्वारा हामी त्यहाँ पुग्नुपर्छ। जब हामीले यो यात्रा हेर्नुहोस्, जब हामीले यो शरीरद्वारा यो यात्रा कम्प्लिट गर्दै जान्छौँ, अनि त्यहाँदेखि यो शरीर चाहिँ के रहेछ भन्ने अस्तित्व अनि मात्र बुझिन्छ। हेर्नुहोस्, सबैभन्दा पहिलो स्टेजमा शरीर एभ्रिथिङ हुन्छ हेर्नुहोस्। तर जब हामीले यात्रामा सुरु गर्छौँ, जब यात्रा सुरु गर्छौँ नि त, जब यात्रा सुरु गरेपछि यो आत्मा के रहेछ, परमात्मा के रहेछ जब जानिन्छ, अनि चाहिँ यो शरीर चाहिँ यस्तो रहेछ है भन्ने बुझिन्छ। हेर्नुहोस्, त्यस कारणले महत्त्व छ। अहिले हामीले शरीर के होइन भन्यो भने संसारिक मान्छेहरूले, सांसारिक मान्छे झन् के अरे निगुरा भनिन्छ नि, निगुरा एकदम हामीलाई प्रश्नै प्रश्न आउन सक्छ। तर यही कुरा के हो भन्दाखेरि जब हामी यो यात्राबाट अगाडि बढ्छौँ, जब यसको डेस्टिनेसनमा पुग्छौँ, अनि यो शरीरको स्टेप छोडिन्छ, अनि त्यहाँदेखि माथि बढ्दै जाने हो। हेर्नुहोस्, अनि मात्र हामीले त्यहाँदेखि माथि बुझ्दै जान्छौँ। र अर्को कुरा रह्यो कुरा मनको, मन के हो त लु भन्नुहोस्, चित्त के हो, मन के हो? अब हामी अघि हिजो उहाँले हामी खासै भन्नुपर्दाखेरि माताजीलाई हेर्न आउने सोमबारको प्लानिङ थियो, तर उसको अलिकति समस्या हेल्थको इस्यु भएको हुनाले गर्दा इमर्जेन्सी एपोइन्टमेन्ट बनाएर हामीहरू मन्डे विक घरमै बस्यौँ हस्पिटलको एपोइन्टमेन्टले गर्दा। अनि मङ्गलबार आउने प्लानिङ थियो, दोकान बन्द गरेर आउने प्लानिङ थियो, किनभने माताजीको हजुरहरूको पनि दर्शन के अरे चौकादेखि यता दर्शन पनि भएको थिएन होइन। गुरु साहबको त अस्ति भएको थियो, घरमा आउनु भएको थियो, भेटघाट भयो, बहुत खुसी लाग्यो होइन। हजुरहरूसँग तपाईँहरूसँग यसो दरस परस गर्ने टाइम पनि पाइएको थिएन। र अनि उहाँ साहेबले ठ्याक्कै कल गर्नुभयो, अनि मैले के सोचेँ भन्दाखेरि किन यो चाहिँ एउटा सद्गुरुको कृपा भनेको नि, सद्गुरु देते यतो छप्पर फार्के देते भन्छ नि, त्यही भएको हेर्नुहोस्, ठ्याक्कै यता पनि मिल्यो। अनि किन आज त्यही दिन चाहिँ किन नबनाउने त भनेर मङ्गलबारलाई बुधबार बनायौँ हामीले हेर्नुहोस्। अनि माताजीको पनि दर्शन भयो, हजुरहरूको पनि दर्शन गर्ने मौका पायौँ। हेर्नुहोस्, हामीहरू उहाँ थियौँ नि हिजोदेखि चित्त यहीँ कुदिरहेको थियो। चित्त चाहिँ क्लिभल्यान्ड र एक्रोनमा थियो। हेर्नुहोस्, शरीर उहाँ थियो, चित्त यहीँ थियो। यहाँ भोलि जाने के अरे सत्सङ्ग भजन हुन्छ, सत्सङ्ग सुन्ने भजन सुन्ने भन्ने एउटा हाम्रो थियो क्या। चित्त भनेको त्यस्तो हुन्छ। हामी घरमा बसेर पनि त्यो चित्त कोही बेला भुटान पुग्छ, कोही बेला नेपाल पुग्छ, कोही बेला पाकिस्तान पुग्छ, हजारौँ ठाउँ यो भ्रमण गरिरहन्छ चित्त। हेर्नुहोस्, मन पनि त्यस्तै हो। हेर्नुहोस्, तर मन र चित्तमा पनि फरक छ है कुराकानी। हेर्नुहोस्, मन र चित्तमा पनि हामी फरक छ। र हेर्नुहोस्, मन, चित्त, आत्मा, परमात्मा, अब के हो त? हेर्नुहोस्, आत्मा र मनमा पनि धेरै भिन्नता छ। हेर्नुहोस्, जीव तत्त्वमा पनि धेरै भिन्नता छ, जीव र आत्मामा पनि धेरै भिन्नता छ। हामीहरूले हेर्नुहोस्, आत्मा भनेको कस्तो चिज हो भने आत्मा जहिले मुक्त अवस्थामा बस्छ। आत्मा भनेको जहिले मुक्त अवस्थामा बसेको हो। यो भनेको परमपिता परमात्माको अंश हो आत्मा। हेर्नुहोस्, परमपिता परमात्माको अंश हो यो आत्मा भनेको। र जब आत्मालाई हामीले बुझ्छौँ, जब म को हुँ भनेर बुझ्छौँ, अनि मात्रै हामीले परमपिता परमात्मालाई बुझ्छौँ। जबसम्म आत्मा बुझ्दैनौँ, परमपिता परमात्मालाई हामीहरू बुझ्दैनौँ। हेर्नुहोस्, र त्यसको लागि अघि मैले एउटा शरीरको कुरा गर्दै थिएँ नि अघि, होइन, शरीरको यात्रा। सबैभन्दा ठुलो कुरो यो परमपिता परमात्मालाई प्राप्त गर्नको लागि, सद्गुरुलाई प्राप्त गर्नको लागि चाहिँ तनथिर हुनुपर्छ। तनथिर, मनथिर, सुरत निरत थिर हो भनेको छ। हेर्नुहोस्, जब हाम्रो तन थिर हुन्छ, शरीर थिर हुन्छ, होइन, यो कायाको शरीर हो, कायाको शरीरलाई पनि थिर बनाउनु पर्छ। जब यो कायाको शरीरलाई थिर बनाउन सकिन्छ, अनि मात्रै सुरत निरत थिर हुन्छ। हेर्नुहोस्, सुरत सुमिरन लगा के मन से मुख से कछु न बोल, बाहर के पटा देही के अंतर के पटा खोल भनेको छ। सद्गुरुले यसरी सम्झाउनु हुन्छ। हेर्नुहोस्, सुरत सुमिरन लाउनु अरे, मुख से कछु न बोल, मुखबाट केही शब्द ननिकाल्नु अरे। हेर्नु हामीहरूले, बाहर के पटो देही के अन्तर के पटो खोल। जब बाहिरको यो मायारूपी संसारको पटलाई बन्द गर्यो, यो यसलाई चाहिँ बन्द गऱ्यौँ भने अनि मात्र भित्रको आत्मालाई भित्रको हामीले सद्गुरुलाई अनि मात्रै देख्न सकिन्छ अरे। हेर्नुहोस्, जस्तै उदाहरणको लागि एक दिन के भएछ अरे भने, यो कथा म बार बार युज गरिरहन्छु, होइन, भनिरहन्छु। उताबाट बेको ठुलो बे आउँदै रहेछ अरे क्या, उताबाट पुरै बाजाहरू बज्दै एकदम मजाले बज्दै ल्याउँदै रहेछन् अरे। अनि त्यो घडीको टिक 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 टिक, आज घडी चल्दैन क्या हो भन्दा भाइ चाहिँलाई दाजुले भने अरे, ए भाइ घडी हेरेर घडीको ब्याट्री सकियो कि भने अरे क्या भाइलाई। अनि त्यहाँदेखि घडी यसो हेर्छ, छैन त, ब्याट्री त राम्रो छ, खोलेर हेऱ्यो ब्याट्री सबै राम्रै छ। अनि त्यहाँदेखि ब्याट्रीहरू पनि सबै राम्रै छ त भने अरे क्या उसले। अनि त्यहाँ बुवा आउनुभयो अरे त्यहाँ, अनि सबै राम्रै छ भन्दा त्यो ढोका बन्द गर भनेर क्या बुवाले चाहिँ, त्यो ए खिर्की बन्द गर त, स्वाटै खिर्की बन्द गर्ने बित्तिकै त्यसको आवाज सुनियो अरे। हेर्नुहोस्, त्यस कारणले भन्नुको तात्पर्य के हो भन्दाखेरि यो बाहिरी दुनियाँको यो संसारी माया, कि संसारी मायामा हामीहरू भुल्यौँ भने भित्रको माया देख्दैनौँ, हामीहरू सुन्दैनौँ, त्यो शब्द पनि सुन्दैनौँ। बाहिरको शब्द जब सुन्ने बानी छ, भित्रको शब्द हामीले सुन्न सकिँदैन। हेर्नुहोस्, त्यस कारणले हाम्रो यो बाहिरको पट्टा के खोल्नु, भित्रको पट्टा खोल्नु भनेको कारण नै त्यही हो। हेर्नुहोस्, त्यस कारणले गर्दा सद्गुरुको त्यो जुन अजर अमर अविनाशी छ, त्यो तत्त्व छ, त्यसलाई चाहिँ बाहिरको बन्द गर्यो भने मात्रै भित्रको खोल्न सकिन्छ। अनि आत्मा के हो, परमात्मा के हो, अनि मात्रै हामीले बुझ्न सकिन्छ। हेर्नुहोस्, नत्र हामीले केही बुझ्न सकिँदैन। र त्यही भएर समयको सद्गुरु हाम्रो शरणमा हुनुहुन्छ, गुरु हुनुहुन्छ। यो संसारमा हजार गुरु छन्, हेर्नुहोस्, हजार गुरु छन्। मैले कुनै गुरुलाई एउटा लक्षित गरेर पनि भनेको होइन कसैलाई पनि, तर कबीर साहेबले के भन्नुहुन्छ भने हजार गुरु छन्, हामीले ज्ञान जहाँबाट पनि पाउन सकिन्छ। हेर्नुहोस्, तर एउटा कुरा के बुझ्नुपर्छ भने कबीर सोई पीर हे, कबीर सोई पीर हे जो जाने पर पीर। कबीर साहेबले के भन्दै हुनुहुन्छ भने पीर भनेको गुरु, सोही पीर हे जो जाने परपीर। जो गुरु भनेको चाहिँ कस्तो अरे भने जसले अर्काको समस्या बुझ्छ, जसले अर्काको मन बुझ्छ, जसले अर्काको पीडा बुझ्छ, जसले अर्काको एउटा प्रब्लम बुझ्छ, त्यही गुरु अरे। कबीर सोही पीर हे जो जाने परपीर, जो परपीर न जाना ही ते काफिर बेफिर। बडा अप्ठ्यारो पनि शब्द छ यो। हेर्नु, जो परपीर न जाना है, जसले अर्काको समस्या बुझ्दैन, गुरुलाई मात्रै पनि भनेको होइन, यो चाहिँ प्रत्येक साधु सन्तलाई पनि भनेको हो। जसले अर्काको समस्या बुझ्दैन त्यो काफिर बेफिर, त्यो मान्छे त दुष्टै हो भनेको छ। हेर्नुहोस्, त्यस्तो कबीर साहेबले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीहरूले ठाउँ हेर्नु पर्यो, को सच्च छ, कसको हृदय शुद्ध छ, कसको आचार शुद्ध छ, कसको मन शुद्ध छ, कसको ज्ञान शुद्ध छ, त्यो ज्ञानलाई हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, अनि मात्र हामीहरूले फल पाउन सकिन्छ। जसलाई जसको जप्यो हामी त्यही प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यही भएर गुरु गुरु में भेद है, गुरु गुरु में भाव सो गुरु बन्देने, जो शब्द बतावे दाउ भनेर हाम्रो गुरु साहेबले भनिरहनुहुन्छ नि। किन भनिरहनुहुन्छ यो कुरा? किनकि संसारै त्यस्तो छ नि त, संसार त्यही कुरामा भुलिएको छ। त्यस कारणले हामीलाई बेला बेला झस्का दिइरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले यो सद्गुरुको शब्द भनेको धेरै एउटा मार्मिक शब्द छ। हामीले यस्तो ज्ञान पाएका छौँ। यो ज्ञानलाई हामीले के रहेछ भनेर पाइ पाइ हेर्नुपर्छ। हेर्नुहोस्, चित्त के हो, मन के हो, आत्मा के हो, परमात्मा के हो, यो कुरालाई हामीहरूले ध्यानमा बस्नु मात्रै होइन। ध्यानको पनि हजार किसिमका हुन्छन्। हेर्नुहोस्, कोहीले 2 घन्टा भन्छन्, कोहीले 4 घन्टा भन्छन्, कोहीले 3 घन्टा भन्छन्, कोहीले 5, कोहीले आधी घन्टा भन्छन्। हेर्नुहोस्, ध्यान गर्नुहोस्। हाम्रो ध्यान गर्ने बानी चाहिँ छैन।
कताको बनाइरहेको गिरनमाले लग भनेर भन्छन् नागले।
सद्गुरु सतकबीर साहेबको सुन्दर चरण कमलमा साहेब बन्दगी।
उनीहरूलाई गरेको लिएर गएछ।
हाम्रो ध्यान गर्ने बानी चाहिँ छैन कि हामीहरू के गर्छौँ भने ध्यान भन्ने बित्तिकै डराउँछौँ। साँच्चै हो। ध्यान बस्न थालेपछि 1 घन्टा बस्नुपर्छ भन्ने छ। 2 घन्टा 45 मिनट नडराउनुहोस्। यदि तपाईँहरूले डराएर गर्दै हुनुहुन्न भने आजदेखि 5 मिनटदेखि सुरु गर्नुहोस्। 5 मिनटमा तपाईँलाई सद्गुरुले यदि माया गर्नु भएर तपाईँको मन, चित्त, आत्मा सबै कुरा तपाईँले तन्तिर मन्तिर सुरत निरत थिर हो भनेको छ नि त अघि मैले, होइन? तन्तिर मन्तिर सुरत निरत सबै थिर भएपछि 5 मिनटमा पनि हुन्छ। हेर्नुहोस्, तपाईँको त्यो कुनै टाइम छैन, कुनै निश्चित छैन, कुनै ग्यारेन्टी छैन। हेर्नुहोस्, मान्छेले ध्यान गरून्, अभ्यास होस् भनेर टाइम दिएको पनि हुनसक्छ, तर हेर्नुहोस् यो कुनै निश्चित छैन। कसलाई कतिमा हुन्छ, मलाई 10 मिनटमा हुनसक्छ, आधी घन्टामा हुनसक्छ, कहिले 15 मिनटमा लाग्छ त, कहिले 2 घन्टामा लाग्दैन। किनकि चित्त कुदै कुदै हुन्छ नि, कहाँबाट लागोस् त? चित्त कहाँ पुगेको हुन्छ, यहाँ समातेर यहाँ ल्याउनु पऱ्यो नि त। कोही बेला त समातेर ल्याउँदा पनि पो हुँदैन त। यति बदमासी हुन्छ नि यो चित्त र मन भनेको, बडा अप्ठ्यारो कुरा हेर्नुहोस्। त्यस कारणले त्यो चित्त र मन नआएर मात्रै हो कि नलागेको, नभए लाग्ने कुरा हो। त्यस कारणले 5 मिनट पनि लाग्छ। त्यस कारणले आजदेखि उता यदि गर्नुभएको छैन भने पनि प्लिज आफ्नै लागि हो, आफ्नो परोपकारको लागि हो। किनकि यो जिन्दगीको के भरोसा, मिसिनमा कुद्नुपर्छ, गाडीमा काममा गयो मिसिन, यता गयो मिसिन, घरमा आयो मिसिन, तरकारी लिन गयो मिसिन, दुध लिन गयो मिसिन, मिसिन त हो नि। हेर्नुहोस्, त्यस कारणले मान्छेको कुनै निश्चित छैन। जब यो श्वास हुन्छ नि, एक दिनमा 21,600, यो श्वास सिद्धिएपछि सकियो। यसको गन्ती हामीहरूलाई जुन गन्तीमा माथिबाट क्यालकुलेसन गरेर पढाएको छ नि, त्यो सिद्धिएपछि जे पनि हुन्छ। जब सिद्धिन्छ नि, गाडीमा जाँदा जाँदा त्यो सिद्धियो भने त्यो सिद्धिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा 5 मिनट भए पनि ध्यान गरौँ। 5 मिनटले पनि हामीहरूलाई झलक हुन्छ। सद्गुरुको कृपा भयो भने 5 मिनट भइगयो त, किन चाहियो? सद्गुरुको कृपा हुनको लागि समयको मतलबै छैन। हेर्नुहोस्, एनी टाइम हुनसक्छ, एनी टाइम एनीवेयर हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो ज्ञानलाई बुझौँ, बुझिरहेका छौँ, अझै यसलाई बढाउँ, आफ्नो आत्मा सुधारौँ, आत्मा परमात्मा के हो भनेर बुझौँ। यदि बुझेको छैन भने सङ्कोच नगर्नुहोस्, सत्सङ्गमा पनि प्रश्न सोध्न सक्नुहुन्छ, तपाईँहरूले कल गरेर पनि सोध्न सक्नुहुन्छ। अब हामीलाई बडा आनन्द छ, गुरु साहेब हामी समक्ष हुनुहुन्छ, विराजमान हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, उहाँ धेरै अनुभवी हुनुहुन्छ भन्दै मैले बोल्दै जाँदाखेरि त्रुटि शब्दहरू बोलेँ होला बिचबिचमा, त्यसको लागि म क्षमा माग्दै र आज अन्त्यमा म के भन्न चाहन्छु भने आज बर्थडे, आज सबैभन्दा भाग्यमानी त नानी र बहिनी हुनुहुन्छ, किनकि उहाँहरूकै कृपाले गर्दा हामी यहाँ भेला भएको हो। किनभने उहाँको माध्यमद्वारा हामी यहाँ हेर्नुहुन्छ जुट्न पायौँ, एक आपसमा दरस परस गर्न पायौँ। अस्ति चौकादेखि यता बल्ल भेट्न पायौँ। कसले भन्दाखेरि दुईजनाको कृपाले, माध्यम त उहाँहरू हुनुहुन्छ नि, त्यस कारणले गर्दाखेरि बहिनीको पनि बर्थडे रहेछ। नानीको नाम के भयो? अमिरा। अमिरा, हजुर, अमिराको फर्स्ट बर्थडे, बहुत खुसीको कुरा हो। फर्स्ट बर्थडे रहेछ आज होइन। सद्गुरुको कृपा त होस् होइन, अलरेडी कृपा भइसकेको छ हेर्नुहोस्, यहाँ टेन्सनै छैन। किनकि यो घरमा साक्षात् सद्गुरु स्वरूप 1008 पञ्चश्री हजुर टेकिसक्नु भयो यो पाइलो, एउटा खुसीको कुरा हो हेर्नुहोस्। अनि अब उहाँको बर्थडेमा सत्सङ्ग भयो, एउटा सुमिरन भयो। यहाँ कति गन्ती श्वासको कति गन्ती यहाँ आज गएको छ हेर्नुहोस्। किनकि जो हंस नामद्वारा जो जुन गइरहेको छ उसको माध्यमद्वारा गएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको जिन्दगीमा प्रत्येक पाइला पाइलामा बच्चाकोदेखि बच्चा साथसाथै तपाईँको होइन, बहिनीको, मिनु बहिनीको प्रत्येक पाइला पाइलामा सद्गुरुको कृपा होस्, सबै सन्तको कृपा होस्, सबै सन्तको कृपै छ तपाईँलाई, राम्रो होस्। एकदम परमपिता परमात्माको स्मरण जहिले आओस्, परमपिता परमात्माको तपाईँलाई कृपा होस् र उहाँलाई मात्र नभएर सम्पूर्ण फ्यामिलीलाई, माताजीको पनि कहिलेकाहीँ बिचरा बिरामले गर्दाखेरि कति पीडा हुन्छ, त्यो पीडा पनि कम होस्। हरेक कुरामा सद्गुरुको नाम जप्नुहोस्। सद्गुरुको नाम नै एउटा एकदम उत्तम नाम हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई जहिले पनि कृपा भइरहेको छ, कृपा होइरहोस् र आउने दिनमा पनि एकदम राम्रो होस् भन्दै मैले बोल्दै गरेको शब्दलाई यहीँ विसर्जन गर्न चाहन्छु। सद्गुरु सतकबीर साहेबको सुन्दर चरण कमलमा साहेब बन्दै 1008 भन्दा श्री हजुर हरदम नाम साहेबको सुन्दर चरण कमलमा साहेब बन्दै पूजन महन्त श्री कुलदास साहेबको सुन्दर चरण कमलमा साहेब बन्दै सतनाम सतकबीर सतनाम सतकबीर। कम्ती भन्दा पनि निकै भएछ।
तपाईँलाई ताली।